हाम्रो यो परम्परालाई अहिलेसम्म पनि यथावत राखेर यसमा विविध किसिमका भावहरू पोख्नका लागि गीत सङ्गीतको सहाराबाट जति पनि गीतहरू बन्ने, आजकल चाहिँ मिडियालाई प्रयोग गर्दै त्यसमा चाहिँ भिजुअलाइजेसन गर्ने, नृत्यहरू प्रस्तुत गर्ने जुन किसिमको परम्परा अहिले यसरी विकास भएर आएको छ, वास्तवमा यसको हामीले धेरै नै सराहना गर्नुपर्छ। र विशेषतः त्यस्तो कार्यलाई सम्पादन गरेर एकै ठाउँमा ल्याएर यो एउटा कार्यक्रम अथवा यो तीज म्युजिक अवार्डै एउटा स्थापना गरेर यो यति राम्रो यो गरिमामय हाम्रो चाडलाई चाहिँ अझ गरिमामय बनाउनका लागि आयोजकले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो ज्यादै सराहनीय छ। र आज जति पनि नोमिनेसनमा पर्नुभएका जति पनि गायक गायिकाहरू अथवा गीत भनौँ समग्रमा दृश्यमा आइसकेका गीतहरू जति पनि छन् यी सबै सुन्दाखेरि हामी ज्यादै हर्षित भयौँ, स्वयं म पनि ज्यादै हर्षित भएँ। यमन तीज म्युजिक अवार्ड प्रोडक्सनले एउटा यति ठुलो जिम्मेवारी दियो कि अब नोमिनेसनमा आउनुभएका सम्पूर्ण एक किसिमले अब प्रतिस्पर्धी नै भन्नुपर्छ नोमिनेसनमा आइसकेपछि अनि यो प्रतिस्पर्धाको लागि र यो प्रतिस्पर्धीहरूबाट पनि विशिष्ट छनौट गर्नका लागि जुन जिम्मेवारी मलाई दिनुभयो र यहाँ मलाई आमन्त्रण गर्नुभयो, यसको लागि म उहाँलाई विशेष धन्यवाद दिन्छु। अब प्रतिस्पर्धा हुने बित्तिकै एउटा खास नियम हुन्छ, त्यो नियममा रहेर हामीले उत्कृष्ट पाँचलाई चाहिँ छनौट गर्नुपर्ने भएको छ र अब यसमा हामीले सबैजना मिलेर सकेसम्म न्याय दिने कोसिस गरेका छौँ र म चाहिँ सम्पूर्णमा हार्दिक शुभकामना तथा बधाई दिन्छु।
महत्त्वपूर्ण तीज सम्बन्धीको सृजनामा हामीले आफ्नो अभिमत प्रकट गरेका छौँ। कलाकारहरूले, स्रष्टाहरूले त्यो सृजनालाई जहाँसम्म लाग्छ हामीले सकेभर निष्पक्ष, निस्वार्थ, कुनै पनि आग्रह पूर्वाग्रह नराखी तीजको महिमालाई जोड दिएर चाहिँ हामीले जज गर्ने कोसिस गरेका छौँ। हामीले हाम्रो आफ्नो क्षमताले भ्याएसम्म निष्पक्ष हुने गरी निष्पक्ष र निस्वार्थ साथ जज गरेका छौँ। अघि हाम्रो वरिष्ठ गायिका लोचन भट्टराईज्यूले पनि भन्नुभयो, यो जुन हामी यो जजमा जुरीमा बसेका छौँ, यो जुरीमा बसेर निर्णय आउँदाखेरि चाहिँ साँच्चीकै कलाकारहरूको सम्मान हुने गरी, तीजको महिमालाई चाहिँ तपाईँको कायम हुने गरी निर्णय आओस् भन्ने कुरा उहाँले अभिव्यक्त गर्नुभएको छ।
सबैभन्दा पहिला त फर्स्ट यमन म्युजिक तीज अवार्डको सफलताको शुभकामना दिन चाहन्छु। मैले हाम्रो तारा वीरजीलाई भनेको पनि थिएँ, अवार्ड वास्तवमा अवार्डका लागि अवार्ड मात्रै नगरौँ, एउटा साँच्चैको राम्रै खालको कार्यक्रम गरौँ। किनभने अवार्डको नाममा दिनमा दुईवटा तिनवटासम्म कार्यक्रमहरूमा कहिलेकाहीँ पुगिन्छ, साह्रै विकृति जस्तो लाग्छ। 2 बजे सुरु हुने भनेको कार्यक्रम 4-5 बजे पनि सुरु भएको हुँदैन, अनि त्यो बस्दा पनि दिक्कै लाग्दो हुने खालको, अनि नामै नसुनेको गीत गायकहरू अथवा सङ्गीतकारहरू अथवा गीतकार भनौँ न, उहाँहरूलाई चाहिँ त्यो अवार्ड पाउनुहुन्छ। त्यो दिँदाखेरि पनि लाज हुने, कम्तीमा विकृति भएका कुराहरू अथवा देशप्रति आघात पुग्ने प्रकारका त्यस्ता कुराहरूलाई हामीले छनौट पनि गर्नु हुँदैन र हामीले साँच्चैको एउटा जेन्युन अवार्ड कार्यक्रम गरौँ। हामी जोडिएपछि एउटा साँच्चैको राम्रो खालको अवार्ड दिउँ, सबै राम्रा मान्छेहरूलाई दिउँ जसले उहाँहरूलाई ऊर्जा मिलोस्, त्यस्तो खालको कार्यक्रम गर्नुपर्छ, लन्जु फन्जु नगरौँ भनेर चाहिँ मैले तारावीरजीलाई पनि भनेको थिएँ। किन हामी जोडिएका छौँ, सबैजना यत्रो वरिष्ठ व्यक्तित्वहरू पनि जोडिनु भएको छ, तपाईँले जुरी टिममा राख्नुभएको छ। त्यसले गर्दाखेरि हाम्रो एउटा त्यो विकृत, यो अवार्डको विकृति विरुद्धको पनि यो यमन अवार्ड तीज कार्यक्रम होस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। किनभने हाम्रा कला संस्कृति भनेको त हाम्रो पहिचानसँग जोडिने कुरा हो नि, गौरवसँग जोडिने कुरा हो नि, देशको अस्तित्वसँग जोडिने कुरा हो नि। त्यसले गर्दाखेरि अहिले जुन गर्नुभएको छ यसप्रति म हार्दिक आभार, हार्दिक नमन व्यक्त गर्न चाहन्छु र कार्यक्रम सफलताको शुभकामना। मलाई यो अवसर पनि दिनुभयो, तपाईँ टिममै बसेर कार्य गर्ने सौभाग्य मिलेको छ।
आयोजक लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै यो।
र योचोटि फर्स्ट यमन तीज म्युजिक अवार्ड 2081, तर 81 छ, तर हामीले छानेको चाहिँ 80को छ होइन, सायद अर्को वर्ष चाहिँ 81को छान्छौँ होला। र हामीले यो लाइनमा जानी नजानिकन अब हामीले जुन छानेका छौँ सकेसम्म चाहिँ नि राम्रै आओस् भन्ने खोजेको छौँ र हाम्रो चाहना पनि यही छ कि भोलि रिजल्ट निस्किँदाखेरि राम्रै निस्कियोस्।
माधव ग्रुप प्राइभेट लिमिटेडको प्रस्तुतिमा यमन तीज म्युजिक अवार्ड 2081 आयोजना हुन गइरहेको छ। यो अघि पनि आदरणीय दिज्यू लोचनजीले भनिसक्नुभयो, निर्णय गर्न एकदमै गाह्रो विषय हो। तैपनि हामीले जसो तसो निर्णय गर्न कोसिस गरेका छौँ। जहाँसम्म लाग्छ मलाई राम्रै स्रष्टाहरू छनौटमा पर्नुभएको छ र आज सहभागी जति पनि तीज गीत कार्यक्रममा सहभागी गीतहरू हुनुहुन्थ्यो, गीत सङ्गीतबाट लागिरहेको छु र आज यस यमन तीज म्युजिक अवार्ड 2081मा आफूलाई सहभागिता जनाउनु भएकोमा म कार्यक्रम आयोजकलाई र माधव ग्रुप प्राइभेट लिमिटेड परिवारलाई र हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फर्स्ट यमन तीज म्युजिक अवार्ड 2081 म सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो मार्क मिडिया ग्रुपलाई, जसले चाहिँ मलाई जज प्यानलमा आबद्ध गर्नुभयो। जजमा बसेर काम गर्नु एकदमै गाह्रो कुरा हो, किनकि जति हामी पोस्टमा बसेर आफ्नो काम गर्छौँ त्यति नै जजमा बसेर काम गर्दा एकदमै गाह्रो कुरा हुँदो रहेछ। र फर्स्ट यमन तीज म्युजिक अवार्डमा जति पनि नोमिनेसनमा पर्नुहुन्छ उहाँहरूलाई शुभकामना।
एमएन तीज म्युजिक अवार्ड 2081 चौथा नोमिनेसनको यो प्रोग्राममा, आज यो अवार्डको नोमिनेसन प्रोग्राममा जजको भूमिका निभाउन पाउँदा म आफूलाई साह्रै गौरवान्वित ठान्छु र म धेरै बोल्न चाहिनँ। वास्तवमा यो जजको भूमिका निभाउनु चाहिँ आफैमा साह्रै कठिन काम हो, तैपनि कोसिस गर्न पाएँ, त्यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। र जसरी यो आजको नोमिनेसन प्रोग्राम जुन सफल भयो, त्यस्तै गरी एवार्ड प्रोग्राम पनि सफलताका साथ अझ राम्रोसँग सफल होस् भन्ने शुभकामना दिँदै।
प्रथम यमन तीज म्युजिक अवार्ड 2081मा जुरीको भूमिका निर्वाह गर्न पाउनुभएका प्रशिष्ट स्रष्टाजीहरू, जो विभिन्न विधाको प्रतिनिधित्व गर्दै यहाँ आएर चाहिँ आफ्नो जुरीको सफल छनौट प्रक्रियामा सहभागी भइदिनु भयो। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रश्न उठाउनु भएको छ। म एउटा आयोजकको तर्फबाट र यहाँ माथिल्लो लेयरमा बसेर काम गरिरहेको एउटा प्रतिनिधि भएको नाताले पनि र यो हामीले कार्यक्रम गरिरहँदाखेरि हामी अरू विविध सेक्टरमा हामीले यस्ता कार्यक्रमहरू आयोजना गरेका छौँ, तर म्युजिक सेक्टरमा हामीले यस कमै कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसमा पनि हामीले यो कार्यक्रम भइराख्दाखेरि विशेष गरी ताराजीलाई नै हामीले तपाईँले यो कार्यक्रम लिडिङ गरिदिनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँलाई नै भनेर उहाँलाई अगाडि पठाएका छौँ। त्यसको माथिल्लो लेयरमा म भएको कारणले गर्दाखेरि म एउटा के कमिटमेन्ट गर्न चाहन्छु भने अहिले यहीँबाट पनि आयोजक भएको नाताले भोलिका दिनमा तपाईँहरूलाई प्रश्न उठाउने गरी फलाना कार्यक्रममा यसरी अवार्ड दिएछन् भन्ने किसिमको प्रश्न उठ्दैन, त्यो म विश्वस्त गराउन।